कोलकाताको आरजीकर मेडिकल कलेजमा महिला डाक्टरमाथि भएको घटनाको विरोध जनाउँदै दार्जीलिङ जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रमा यसको व्यापक प्रतिवाद भएको छ भने घटनामा जडित दुष्टहरूलाई उचित कारवाहीको माग उठेको छ। यसै क्रममा शनिबार साँझ लोधोमा प्राथमिक स्वास्थ्य केन्द्रका सम्पूर्ण कर्मचारीहरूसँगै लोधोमाका सम्पूर्ण जनताद्वारा लोधोमा बजारमा क्यान्डल र्याली निकाल्दै घोर प्रतिवाद जनाएका छन्। न्याय नपाइन्जेलसम्म यो र्याली धारावाहिक रूपमा प्रत्येक दिन नै गरिने स्थानीय ललिता मोक्तान साथै अनुप राईले बताएका छन्। अर्कोतिर यस्तो जघन्य कामले सम्पूर्ण चिकित्सा जगतमा हलचल भएको तथा डाक्टर स्वयं सुरक्षित नहुनु अत्यन्तै चिन्ताको विषय रहेको लोधोमा स्वास्थ्य केन्द्रका एक डाक्टरले बताएकी छन्।
Justice, justice. We want justice. Justice, justice. न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। We want
विशेष जुन चाहिँ आरजीकर मेडिकल कलेजमा जुन चाहिँ डाक्टर जघन्य रेपपछि हत्या भयो, त्यसको हामी घोर विरोध गर्दछौँ होइन। हामी सम्पूर्ण लोधोमावासी हामी उसको त्यो अपराधीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण लोधोमावासी लागेको छौँ। र हेर्नुहोस्, आजको दिनमा एउटा डक्टर जस्तो त सेफ छैन भने अरू साधारण मान्छे कसरी सेफ हुनसक्छ होइन। त्यही विषयमा हामीले आज प्रतिवाद जुलुस निकालेको थियौँ। र फेरि पनि भन्न चाहन्छु, जुन चाहिँ त्यो अपराधीलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय हुनुपर्छ।
मेरा नाम डॉक्टर मोहम्मद है, इधर का होम्योपैथिक मेडिकल ऑफिसर हूँ लोधमा।
अच्छा। जी। जी।
ये तो क्या बोला, बोलने के लिए तो कोई भाषा भी नहीं है ना।
हम्म।
बहुत ही बुरा घटना हुआ। ये जो ये घटना घटाया ना जो लोग ने, उसके लिए तो क्या बोला है, जस्टिस तो चाहिए, बहुत पनिशमेंट चाहिए इन लोगों के लिए, बहुत जल्दी चाहिए। पूरा क्या वेस्ट बंगाल तो नहीं है, पूरा इंडिया में ऐसा ही तो चल रहा प्रोटेक्शन, इसीलिए
जी।
बहुत जल्दी ये जो जो आदमी ने इन्वॉल्व है और ये चाहिए कि पनिशमेंट चाहिए इसके लिए, ठीक है।
हम्म, जी।
हम लोगों का जो सिर्फ क्या बोला, ये तो डॉक्टर मर्डर हुआ ना, लेकिन पूरा और भी तो लड़की लोगों को तो ये तो क्या होता है, ये तो किसी का सेफ नहीं है ना आजकल, ऐसा तो लग रहा है। और ये तो सिर्फ लड़की भी नहीं है, हो सकता है कोई मेल भी हो सकता है, है ना।
हम्म।
तो मैं यही चाहती हूँ कि जितना जल्दी वो लोग क्या होता है पनिश मिलता है तो अच्छा ही होगा, ठीक है।
अच्छा अच्छा मैडम, जो आज हॉस्पिटल आप लोग का माने बंद था, तो ये प्रोटेस्ट के लिए बंद था ना, क्या है?
हाँ ये तो प्रोटेस्ट के लिए ही बंद था, और इसीलिए तो क्या बोला है पूरा।
जी। कल तो संडे, मंडे से माने फिर माने कैसा रहेगा आप लोग का, माने खुलेगा नहीं खुलेगा, थोड़ा पब्लिक को बता दीजिए।
ठीक है, देख रही हूँ कि क्या हो चलेगा आगे आगे ऐसा ही करेंगे।
जी जी जी। ऑर्डर क्या आएगा?
हाँ, अगले क्या होगा वही देखेंगे।
हाँ, अच्छा। जी।
म चाहिँ लिडिया लेप्चा, हामी चाहिँ स्टाफ नर्स टू।
हजुर हजुर।
अब यसको बारेमा चाहिँ के भन्नु, अब त्यो त एउटा अब नहुनुपर्ने चिज थियो। अब उहाँलाई एउटा ड्युटी आवर्समा त्यस्तो हुनु भनेको त उसको लागि त उसको प्लस जति पनि हामीजना छ, अब केटीहरू जति पनि छ, जो पनि अब भन्नु सक्दैन केटीहरू मात्रै होइन, ड्युटी आवर्समा अरू पनि हुन्छ, सबैको लागि एउटा उयो दियो होइन, हामीलाई सबैको लागि एउटा दुःख लाग्दो खबरै हो।
हजुर।
र अहिले चाहिँ हामी अब त्यही हो, उहाँले चाहिँ जति सक्दो जस्टिस पाओस् भन्ने चाहिँ हामीलाई लाग्छ। अन्त यो जस्टिसको लागि चाहिँ अब त्यही हो, जहाँ पनि युनिटी म्याटर्स गर्छ, त्यही भएर चाहिँ अब हामीले चाहिँ युनिटी ल्याउनुपर्छ ताकि हामीले चाहिँ जस्टिस पाउँछ।
हजुर। हजुर। हजुर।
भोलिको दिनमा चाहिँ हामी अब त्यो सबैमा हामी एकजना हुनु पनि सक्छ भोलिको दिनमा। त्यो होइन कि अब एउटा ठुलो सहरमा त्यस्तो भयो, हाम्रो गाउँठाउँमा पनि त्यस्तो हुनसक्छ। यो चाहिँ एउटा सचेत गराउनु पनि हो सबैलाई कि कहाँ पनि अब सेफ चाहिँ छैन। त्यसैले गर्दा चाहिँ अब यो हामीले चाहिँ एउटा सेफ्टीको लागि पनि र एउटा अब फेरि यस्तो कुराहरू चाहिँ फेरि फेरि नहोस् भनेर चाहिँ एउटा उसको लागि चाहिँ युनिटी ल्याएको भनौँ।
हजुर। हुन्छ।
आज हस्पिटल जुन तपाईँहरूको बन्द रह्यो होइन, धेरै पेसेन्टहरू पनि फर्केको सुन्न आयौँ, धेरै पेसेन्टहरू पनि आएको थियो।
हजुर,
यो प्रोटेस्ट आज मात्रै रहन्छ कि तपाईँको फर्दर, जस्तै भोलि त सन्डे, त्यहाँबाट मन्डेदेखि कन्टिन्यू हुन्छ कि हस्पिटल खुलिन्छ? यो पनि अलिकति हाम्रो यो रिम्बिक लोधोमा समष्टिको पब्लिकलाई जानकारी गराइदिनुहोस् न।
यो चाहिँ फेरि हामीले भन्नु सक्दैन, किनकि यो चाहिँ हाम्रो माथिबाट अर्डर आउँछ, जुन चाहिँ माथिबाट अर्डर आउँछ त्यसको हिसाबले चल्छ।
ज्यू हजुर,
त्यो पनि यो पनि आज हामीलाई सडन बिहान मात्रै अब हामीले पाएको र त्यो हामीले अब सडनमै बन्द गरेको।
हजुर
अब भोलि र पर्सिको के हुन्छ भने त्यो त भन्नु सक्दैन।
हजुर हजुर
यदि त्यो अर्डर आइहाल्यो भने चाहिँ अब त्यसको जानकारी त हामी दिन्छौँ।
हजुर, हुन्छ, thank you.
हुन्छ।
इन्डियन मेडिकल काउन्सिलले चाहिँ 24 आवर्स चाहिँ हामीले बन्द गर्नु भनेर भन्नुभएको थियो। तर खासैमा चाहिँ उनीहरूले चाहिँ लङ्गर आवर्स बन्द गर्नु चाहन्छ ताकि गभर्मेन्टलाई प्रेसर हुनु लागि। तर त्यो चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ हामीले अब अरू मान्छेहरू जो बिमार हुन्छ उनीहरूको त केही गल्ती छैन, उनीहरू त हस्पिटल आउँछ, उनीहरूको लागि त हामीले हस्पिटल बन्द गर्न सक्दैन। त्यसै कारण चाहिँ मेडिकल माथिबाट चाहिँ हाम्रो चाहिँ नोटिस चाहिँ त्यसै कारण मानिसहरूको लागि हेरेर चाहिँ यहाँको मान्छेहरूलाई हेरेर चाहिँ हामीले 24 आवर्स मात्रै बन्द गर्ने भनेर चाहिँ भन्छ
हजुर हजुर
र त्यो विदिन 24 आवर्समा पनि एकदम इमर्जेन्सी केसेस छ भने त हामी ब्याक हुनु सक्दैन,
चाहिँ हामी एक्सेप्ट गर्छ।
हजुर
किनकि अब त्यसको त क्राइम गर्ने त डिफ्रेन्ट पिपल हो, त त्यसले गर्दा चाहिँ अब अरूले चाहिँ सफर गर्नु भएन।
हजुर
अरू केसेस त अब आज भोलि हेर्दा पनि सक्ने केसेसहरू एकदम इमर्जेन्सी पर्छ के हो भने चाहिँ अब हामी खोल्छ हस्पिटल, त्यस्तो चाहिँ उयो चाहिँ गर्दैन पेसेन्टहरूलाई चाहिँ।
हजुर, ज्यू हजुर, हुन्छ, thank you.
हुन्छ, thank you.
यो एकदमै दुःखद समाचार हो हाम्रो लागि। जुन डक्टरलाई हामी दोस्रो भगवानको रूपमा मान्छौँ, जसले हाम्रो बिमारीहरूलाई नयाँ जिन्दगी दिन्छ, यसकै प्रतिवादमा आज हामीले मैनबत्ती जुलुस पनि निकालेका हौँ। साथै जुन प्रकारले षड्यन्त्र बुनेर ऱ्याप गरेर जघन्य हत्या गरेको छ, त्यस अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको दायराभित्र लिएर फाँसीमा झुन्ड्याएको हुनुपर्छ। यो सरासर सरकारलाई सन्देश दिनु पनि अनि चाँडोभन्दा चाँडो हाम्रा छोरी डाक्टरले न्याय पाएको हुनुपर्छ। हामीले भगवान्सम्म पुज्ने डाक्टर सधैँ सम्मानित हुनुपर्नेमा यहाँ बलात्कार भएको छ, यसले हामी एकदमै दुखी छौँ। अनि यो जबसम्म हाम्रा डाक्टर मृतकले न्याय पाउँदैन तबसम्म हामी यसलाई लगातार प्रतिवाद गरिबस्नेछौँ। अनि यस्तो अपराधीहरू फेरि यस धरतीमा नजन्मुन् भनी हामीले एउटा इक्जाम्पल पनि प्रस्तुत गर्दै चाँडोभन्दा चाँडो यस्ता अपराधीहरूलाई जडबाटै उखालेर सरकारले फ्याँक्नुपर्छ भनेर यहाँबाट सिधा हामी सन्देश दिन चाहन्छौँ।
अबकै कुरो हो है, 9 अगस्तको दिन जुन प्रकारले एकजना डक्टरलाई है जुन प्रकारले निर्मम हत्या मात्रै नभएर उहाँको रेप पनि भएको थियो। फेरि कहाँ भन्दाखेरि उहाँकै हस्पिटलमा। हेर्नुहोस्, आज डक्टरहरू जस्तो मान्छे चाहिँ सुरक्षित छैन भने तपाईँ हामी चाहिँ झन् के होला। र यसको निम्ति चाहिँ हामीले आज प्रतिवाद जुलुस निकालेका छौँ। र विशेष गरेर जुन प्रकारले उहाँमाथि अत्याचार भएको छ, जबसम्म उहाँले न्याय पाउँदैन तबसम्म यसरी नै हामी क्यान्डल र्यालीहरू निकालेर यसरी प्रतिवाद र्याली जुलुस हामी निकालिरहनेछौँ। र यसरी नै हामी फेरि पनि अब यो जबसम्म उहाँले न्याय पाउँदैन तबसम्म हामी यसरी सहयोग उहाँलाई पुर्याइरहनेछौँ। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, सिलगढी। कन्ट्याक्ट 9800866855।